हुनेछ। यसै कारणले गर्दा प्रभुलाई महिमा भएको प्रियहरू, हामी एउटा आशिष हुन चाहन्छौँ भने परमेश्वरको वचन चाहिँ होसियारी साथ पालन गर्नु। हामी धनी धनाढ्य हुन चाहन्छौँ भनेदेखि आत्मिक धनाढ्य, हामी एउटा आत्मिक मात्र हाम्रो एकदमै हाम्रो जीवनमा पनि हामी धनी हुन चाहन्छौँ भने वचनलाई पालन गरौँ। यी सबै कुराहरू जब हामी पालन गर्छौँ नि, हामीलाई खाँचो भन्ने केहीमा हुँदैन। आमेन। अभाव भन्ने कुराहरू हुँदैन, कसैबाट मैले माग्नुपर्छ भन्ने हुँदैन, तर दिनेहरू दाता परमेश्वरले जुटाउनुहुन्छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आज हामी चाहिँ परमेश्वरमा एउटा आशिष हुन चाहन्छौँ भने परमेश्वरको वचन चाहिँ ध्यानसित र होसियारी साथ पालन गरौँ। हालेलुया। यही भनेर म उत्साह दिन चाहन्छु मण्डलीलाई। आउनुहोस्, हामी छोटो समय प्रभुलाई धन्यवाद दिएर चाहिँ अन्त गर्नेछौँ। आउनुहोस्, सारा सृष्टिको मालिक परम प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो समयमा। प्रभु तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। परमेश्वर तपाईँ भन्नुहुन्छ, जब तपाईँको वचन हामी होसियारी साथ पालन गर्छौँ भनेदेखि तपाईँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा धन, प्रशस्तै आत्मिक धन, अनि हामीलाई त्यो आत्मिक धन मात्र नै चाहिने सबै कुरा चाहिँ तपाईँ जुटाउने परमेश्वरले नै दिनुहुने परमेश्वर हुनुहुन्छ। बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई एउटा आशिष भएर जिउन तपाईँ परमेश्वरले त्यो आत्मा खनाइदिनुहोस्, त्यो आत्माको शक्तिहरू हामीलाई दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वरको वचन एकदमै ध्यानसित पालन गर्न सकौँ। बुबा, तपाईँ परमेश्वरले चाहिँ आज त्यो तलको कुरासँग हामीलाई तुलना गर्नुभएको छैन, माथिको कुरासँग तुलना गर्नुभएको छ। बुवा, जब वचन पालन गर्छौँ भनेदेखि हामीलाई फेदमा होइन, टुप्पोमा राख्नुहुने परमेश्वर, तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो समयमा मण्डलीलाई आशिष दिनुहोस्। जसले वचन सुन्नु भएको छ, आज हामी बोल्ने सुन्ने सबैमाथि परमेश्वरको स्वर्गीयको आशिष बोल्छौँ। यीद्वारा हाम्रो जीवनमा आज साँच्चै नै 30 गुणा, 60 गुणा, 100 गुणा फल फलेर तपाईँको महिमा होस्। बुवा धन्यवाद। बाँकी सबै समय परमेश्वरको शक्तिशाली हातमा अर्पण गर्दै यो वचनमा आशिष माग्छौँ येशू तपाईँको पवित्र अनि विजय नाममा। आमेन। आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय पास्टर बुवाहरूलाई प्रभुको समय दिनुहुनेछ।
हामी सबैजना खडा हौँ। यो अन्तिम प्रार्थना मेरै हो। कोयर भाइ बहिनीहरू अगाडि आएर गीत गाउनुहुनेछ, गीत उठाउनुहुनेछ। हामी प्रभुमा सहभागी भएर त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर हामी छुट्छौँ। यहाँ हाम्रो पास्टर तीर्थ सायदै हुनुहुन्छ। आउनुहोस्, हामी यहाँ तयार हुँदै गर्दाखेरि हामी यो रोटी निकालेको छैन, यो भित्र पसेको। ए, यो पनि खाली पो रहेछ त। खोइ जुस ल्याउने मान्छे कता गयो?
गाडीमै छ होला क्या, गाडीमै
भएन भने त सन्देश भाइले ल्याएको पनि होला। हामी गीत गाउँदै गरौँ।
गीत गाउनेछौँ हामी।
ए ठिकै छ, धेरै हो। अघिको थारू।
हेलो। 209 हामी गाउनेछौँ ल, मन पार्नलाई।
तपाईँहरू लाइनमा अगाडि आउनुहोस्, आफू आफूलाई जाँच्नुहोस् अनि आफू आफू जाँचेर तपाईँ आफू आफूमा पास हुनुभयो भने, आफू आफूलाई जाँच्दाखेरि तपाईँ तयारी छु भन्ने लाग्यो भने तपाईँ अगाडि बढ्नुहोस्। दोस्रो पहिलो कोरिन्थी 11:23 देखि 26 सम्म लेखिएको छ, प्रभु येशू ख्रीष्ट जुन रात पक्राइने रात थियो त्यो समयमा उहाँले आफ्नो चेलाहरूलाई एकत्रित गराउनु भयो र उहाँले एउटै टेबलमा एउटै मेज टेबलमा राख्नुभयो। र पहिलो कोरिन्थी 11:23बाट 26 सम्म लेखिएको छ, जुन रात उहाँलाई पक्राइने रात थियो उहाँले आफ्नो चेलाहरूलाई एकसाथ राख्नुभयो र हातमा रोटी लिनुभयो र पितालाई धन्यवाद दिइसक्नु भएपछि उहाँले ती रोटीलाई टुक्राउनु भयो र आफ्नो चेलाहरूलाई दिनुभयो र उहाँले भन्नुभयो, यो मेरो शरीर हो जुन तिमीहरूको निम्ति आज म टुक्राउँदैछु। त्यसै गरेर उहाँले ती रोटीहरू दिइसक्नु भएपछि उहाँले पत्याउरा लिनुभयो र स्वर्गतिर हेरेर पितालाई प्रार्थना गरिसक्नु भएपछि उहाँले भन्नुभयो, यो मेरो शरीरको यो रगत हो, रगतको नयाँ करार हो, यो तिमीहरूको लागि म आज दिँदैछु। जब जब तिमीहरूले यो जबसम्म तबसम्म तिमीहरूले अक्सर गर्ने गर भनेर उहाँले हामीलाई यो अधिकार दिनुभएको छ। जबसम्म प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्न तबसम्म प्रभु हामी त्यो मेज टेबलमा पश्चाताप गर्दै सामेल भएर नजिक हुन हामी चाहन्छौँ, तयारी हुन्छौँ ताकि उहाँको नजिक जान चाहन्छौँ। हामी यो प्रार्थना गरौँ ताकि हाम्रो भुल अधर्म पापहरू प्रभु येशूले क्षमा गर्नुभएको होस् र उहाँको चरणमा हामी आफ्नो शिर पुऱ्याएर हामी प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। कतिजना हुनुहुन्छ तपाईँहरू अगाडि आउनुहोस्। तपाईँले लिइसक्नुभयो? सबैजनाले लिनुभयो?
प्रभुजी, हामी तपाईँको उपस्थितिमा छौँ अनि हामीलाई थाहा छ तपाईँ प्रभुले हाम्रो पाप र अधर्मको निम्ति जुन दुःख भोग्नुभयो, कलवरी क्रुसमा आफ्नो शरीरलाई तोड्नुभयो, आफ्नो शरीरबाट रगत बगाउनुभयो, जहाँ सबै हाम्रो पाप र अधर्मलाई मेटाउनको निम्ति तपाईँ बलि हुनुभयो। आफ्नै शरीरद्वारा तपाईँले हामीलाई शुद्ध बनाउनुभयो। प्रभुजी, आजको दिन तपाईँले छोडी जानुभएको आज्ञालाई हामी स्मरण गर्दै तपाईँको त्यो शरीर अनि त्यो रगत, हाम्रो आत्मिक जीवन तपाईँमा हामी समर्पण गर्दैछौँ र तपाईँको शरीर र रगतमा हामी सहभागी बन्दैछौँ, जहाँ तपाईँको पुनरुत्थानको शक्तिले हामी पनि त्यो जीवनलाई प्राप्त गर्नेछौँ। प्रभुजी, धन्यवाद, धन्यवाद छ। तपाईँ नआउन्जेलसम्म फेरि पनि तपाईँको दोस्रो आगमनसम्म विश्वासमा स्थिर भएर प्रभु तपाईँप्रतिको प्रेमलाई सुदृढ बनाउँदै तपाईँको शरीर र रगतमा सहभागी हुँदैछौँ। हामी सबैलाई आशिषको कारण बनाउनुहोस्। धन्यवाद। हामी सबैले एकसाथ लिनेछौँ।